पराजुली। नमस्कार, म शालिग्राम पराजुली। तपाईहरुलाई स्वागत छ युनिक किचन एन्ड फ्यान च्यानलमा। आज पनि म एउटा सानो भिडियो लिएर आइरहेको छु चिकन ललिपप बनाउने बारेमा। तपाईले आफ्नै घरमा होटलको जस्तो टेस्ट अनुसार बनाउन सक्नुहुनेछ। तपाईले भिडियो हेरिदिनु होला। तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक्स गर्नुहोला, कमेन्ट्स गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला र दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद। अब हामी ललिपप बनाउन गइरहेका छौँ। ललिपप बनाउनको लागि हामी चिकन विङ्स पखेटा लिएका छौँ। मात्रै 3टा पखेटा लिएका छौँ। यसबाट 6वटा ललिपप बन्नेछ। तपाईहरुलाई सबभन्दा पहिला म देखाउन गइरहेको छु, यो ललिपपको पखेटा हो। यसलाई चाहिँ कसरी भाँच्ने भनेर यसलाई दुईटाको बिचमा यसरी समात्नु होला अनि यसरी भाँचिन्छ, यसरी भाँचिन्छ। यो भाँचिएपछि तपाईले हेरी यो हड्डीलाई चाहिँ निकालिदिनु होला यसरी। यसलाई पनि यसरी नै भाँचिदिनु होला। यो सानो पातलो हड्डी यसको पनि निकालिदिनु। यो भाँच्दाखेरि चाहिँ तपाईले ध्यान दिनु होला, बराबर उसमा लिएर भाँच्नु होला, नभए छड्के भयो भने भाँचिँदैन फेरि, अनि दुःख हुन्छ फेरि। अब हामी यसलाई काट्न गइरहेका छौँ। तीनवटा पखेटा थियो, तीनवटा पखेटा काटेर हामीले 6वटा बनाइयो। अब यसको चाहिँ 6वटा ललिपप हुन्छ। अब हामीले यो काटिसकेपछि यो मासुलाई चाहिँ यसरी फर्काइदिनु होला ताकि मसाला भित्रसम्म जाओस्। तपाईको ललिपपको साइज आइसकेको छ। अब यो ललिपप बनाउनको लागि चाहिने सामग्रीहरूको बारेमा तपाईलाई देखाउन गइरहेको छु। अब ललिपप बनाउनको लागि हामीले पेस्ट रेडी गर्नुपर्ने हुन्छ। पेस्टको लागि चाहिने सामग्रीहरू तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ चप लसुन हो, 1 स्पुन लिएको छ। यो चाहिँ चप ग्रिन चिल्ली हो, यो चाहिँ तपाईको आधा स्पुन लिएको छु। अगर तपाईँ धेरै पिरो खानुहुन्छ भने धेरै पिरो पनि लिन सक्नुहुनेछ। अनि यो तपाईको जिन्जर हो, यो पनि चप जिन्जर हो, मैले यसलाई क्वार्टर चमच लिएको छु। अनि यो नुन हो, यो अन्डा हो, यो फुड कलर हो। अगर तपाईले फुड कलर हाल्न चाहनुहुन्छ भने हाल्दा हुन्छ, अगर चाहनुहुन्न भने नहाल्दा पनि हुन्छ। अनि तपाईको यो आरारोट हो, कर्नफ्लावर, अनि यो मैदा हो। अब हामीले यसलाई एउटा भाँडामा हालेर मिक्स गरेर अनि पेस्ट बनाइन्छ। हामीले यो भाँडामा पेस्ट बनाउन गइरहेका छौँ। यो पहिला मैले मैदा हालेँ, अनि यो आरारोट हो, ग्रिन चिल्ली, जिन्जर, नुन आवश्यकता अनुसार तपाईले हाल्न सक्नुहुनेछ। यो चप लसुन हो। अनि यो फुड कलर मैले थोरै हाल्न गइरहेको छु, अगर तपाईहरुले पनि हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ। अब यसलाई राम्ररी वेल मिक्स गरौँ। अब यो मिक्स भइसक्यो। अब मिक्स भएपछि हामीले अन्डा थोरै राखेको फेटेको अन्डा छ, यो अन्डा हाल्न गइरहेका छौँ। अब यसमा तपाईले थोरै पानी हालेर यसलाई पेस्ट बनाउन सक्नुहुन्छ।
यसलाई राम्ररी मिक्स गर्नुहोला ताकि यसको गोटी गोटी नहोस्, लम्स नहोस्। राम्ररी फेटेर यसलाई मिक्स गर्नुहोला। धेरै पातलो पनि नबनाउनु होला, फेरि ललिपपले समात्दैन, ठिक्कको बनाउनु होला, धेरै बाक्लो पनि नबनाउनु। राम्रो पेस्ट रेडी भयो। अब हामीले अघि बनाएको ललिपप, भाँचेको ललिपप यसमा हाल्नेछौँ। अब यसलाई राम्ररी चाहिँ मिक्स गर्नुहोला। यो मिक्स भइसकेपछि यसलाई फेरि फर्काइदिनु होला, अघि जस्तै फर्काइदिनु होला ताकि मसला चाहिँ यसको भित्र पनि राम्ररी जाओस्। तपाईँको यो म्यारिनेट भयो। अब यसलाई फ्रिजमा तपाईँले आधा घन्टा जति फ्रिजमा राखिदिनु होला ताकि राम्ररी म्यारिनेट हुन्छ, भित्र पुरा मसलाहरू जानेछ। त्यसपछि यसलाई तेल तताएर तेलमा फ्राई गर्ने हो। अब हामीले म्यारिनेट गरेर राखेको ललिपप लगभग आधा घन्टा हुन लागिरहेको छ। अब हामी तेल तताउन गइरहेका छौँ। म ग्यास चालु गर्न गइरहेको छु। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा ललिपप छोड्न गइरहेका छौँ। ललिपप छोड्दाखेरि चाहिँ यसरी मिलाएर छोड्नु होला, धेरै मसला पनि नलगाउनु होला, फेरि कोटिङ धेरै बाक्लो हुन्छ, बाक्लो भयो भने फेरि मैदा आटा मात्रै लाग्छ। त्यसले गर्दाखेरि अनि यो तातो तेलमा ललिपप छोड्दाखेरि एकदम ध्यान दिनु होला, थोरै मिस्टेक भयो भने तेल उछिटिन्छ, किनकि यसमा अदुवा, लसुन, खुर्सानीहरू हालेका छौँ हामीले। त्यो तातो तेलमा उछिटिएर आँखामा पर्ने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि अलि ध्यान पुर्याएर गर्नुहोला। हाम्रो यो फ्राई भइरहेको छ, लगभग हाफ डन हुन लागिसकेको छ। अब यसलाई निकालेर मैले फेरि काटेर फेरि यसलाई हाल्नेछु ताकि भित्रको मसला पनि राम्ररी पाकोस् अनि हड्डी भएको मासुहरू पनि राम्ररी पाकोस् भन्नको लागि म यसलाई निकालेर फेरि काटेर हाल्दैछु। ल, मैले यो तेलबाट निकाल्दैछु, यसलाई फेरि काटेर फेरि हाल्नको लागि ताकि भित्रको मसला राम्ररी पाकोस् भन्नको लागि हो। यो ललिपप हाफ डन भएको छ। अब यसलाई हाफ डन भएकोलाई यस्तै बिचबाट काटिदिनु भयो भने भित्र मसला पनि राम्ररी पाक्नेछ। अब फेरि म यो तेलमा छोड्न गइरहेको छु। हाम्रो ललिपप रेडी भइसकेको छ। अब म यसलाई निकाल्न गइरहेको छु। हल्का यसरी गर्नुहोला ताकि तेल ड्रेन हुनेछ। तेल ड्रेन भएपछि एउटा थालमा हालेर अनि प्लेटमा हालेर सजाउनु होला अनि चटनीको साथ खान मजा आउँछ। अब म यो प्लेटमा सजाउन गइरहेको छु। हाम्रो यो ललिपप रेडी भएको छ, ललिपपको चटनीको साथमा। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। अगर भिडियो राम्रो लाग्यो भने लाइक्स कमेन्ट्स गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।